3500 रुपियाँ जनताले दिने अनि 1 लाख रुपियाँसम्म सरकारले वर्ड्स वचन दिने गर्ने भनेर त्यतिको सेवा बिमितहरूलाई चाहिँ दिने सर्भिस भनेर चाहिँ राख्ने, अनि रकम सकम पुर्याउन नसकिने नसक्ने हामी। अनि अब यसको धेरै कमी कमजोरीहरू देखियो, अति धेरै कमी कमजोरी। अब मैले अगाडि भएकाहरूलाई भन्न भएन। पोलिटिकल उसमा के हुँदो रहेछ भने एउटा नेता उभियो, थपक्क माइकमा मनमा लागेको एउटा कुरा बोल्यो, ल आज भोलिदेखि यो गरिदिने भनेर भनौँ, पर्सिदेखि एक यो गरिदिने भनौँ, निकोर्सी एउटाले आउँछ वचन दिन्छ, एउटाले गर्छ, त्यो गर्न त गाह्रो हुन्छ नि। त बिमाको सर्भिस गर्न लागेको, बिमाको सर्भिसै दिन लागेको हो भनेदेखि ठिक छ, ऐन पनि छ, कानुन पनि छ, तर के गर्नु पर्यो भने एक द्वार प्रणाली त लागू गर्नु पर्यो नि, एउटै उसबाट जानु पर्यो नि त, पाए जस्तो पनि हुनु पर्यो नि। अब एकातिर चाहिँ 90 98 कतिवटा औषधि दिएको छ, त्यो कहीँ सडेर जान्छ, जनताले पायो कि पाएन, या जसले दिनुपर्ने हो त्यसले बेचेर खायो कि त्यो हेर्नु चाहिँ छैन। अनि राज्यको पैसा त राज्यको एउटा यो त हावामा आएको पैसा त होइन नि, त्यो हो के भन्दाखेरि पब्लिकले जनताले दिएको, घाँस काटेर दिएको हो नि त, कर हो नि त त्यो त। अथवा विदेशबाट कतैबाट सहयोग आएको पनि जनताको नाउँमा आएको, पब्लिकको नाउँमा आएको। मतलब आम 3 करोड जनताले यहाँ देखिएको अहिलेलाई हामी बिमित भएका मान्छेहरूको सङ्ख्या 16,17,085लाई 3 करोडले दिएको करले 16,17,085 जनालाई को सुविधाको निम्ति दिएको। यतिलाई चाहिँ के मान्यो भने यिनीहरू चाहिँ मतलब के छ भने अलि निमुखा हुन्, भएका मध्येको निमुखा हुन् भनेर नै यो सुविधा दिएको हो। अब सुविधा दिन्छु भनेर दसवटा बाटो देखाइदिने। हिजो अस्ति पनि यहाँको उसले नगरपालिका के अरे महानगरपालिकाले एनाउन्स गर्यो कि हामी वृद्ध वृद्धालाई गर्छौँ भनेर। अब नेतागिरी गर्ने हिसाबबाट बोलिदिँदा त जे पनि हुन्छ, त्यो त केही फरक परेन, तर पुर्याउन सक्नुपर्छ, हुन सक्नुपर्छ, स्रोत हुन सक्नुपर्छ। अब ठिकै हो, यो 16 लाख मान्छे अपाङ्ग छन्, निमुखा छन्, वृद्ध छन् भने यिनलाई त हामीले गर्नै पर्छ, नगर्ने होइन। तर अब त्यो एकद्वार प्रणालीबाट यसबाट यो जाने, यसबाट यो जाने भनेर यसलाई गर्ने, जस्तो भनौँ न 8वटा क्याटेगोरीको उच्च किसिमको रोग छ भनौँ, धेरै उसको रोग छ, कडा रोग छ, त्यो कडा रोगलाई दिने पनि छ, अनि परिवारमा छ। अस्ति एकजना डाक्टर साहबले मलाई के भन्नुभयो भने एकजनाको उपचार गर्न गङ्गालालमा लिएर आएको रे, उहाँले छङ्गै चिन्नु भएको छ अरे, दुईवटा छोरो डाक्टर छ अरे, छोरी कहीँको सचिव छ अरे, अब बाउलाई लिएर आयो, सित्तैको उपचार गर्न लिएर आयो। उहाँले भन्नुभएछ म त यो त गर्दिनँ, यिनीहरू वेल टु do फ्यामिलीका हुन्, गङ्गालालको उपचार कम हुन्छ, भारी महँगो हुन्छ होइन, अब यो उपचार त म दिन सक्दिनँ, उहाँहरू सक्षम परिवार हो भनेर चाहिँ उहाँले भन्नुभयो अरे। अब त्यो त भएन नि, साँच्चैको जसलाई दिने हो त्यसले पाओस् न, गरिबले पाओस् न, गरिबले पाओस्, वृद्धले पाउन्, असहायले पाउन्, निमुखाले पाउन्, अनि त्यस्तो भए हुन्छ। अब दिने भनेर सबैलाई दिने भनेर त यो अब यस्तो भएको रहेछ है, यो हाम्रा बेलामा भएका होइनन्, पहिले बेलामा अब हाम्रा नेतावर्गहरूले उहाँहरूले चाहिँ महान भनौँ एउटा सबैका लागि सोचेर, धर्म सोचेर गरे होला, अब जनतालाई केही गरौँ भनेर गरे होला, तर यो एकद्वारबाट भइदिएको भएदेखि कसलाई कति खर्च भयो हरेक चिजको एउटा राज्यबाट कुनै एउटा भनौँ न एउटा खान नपाउने अवस्थाको एउटा चाहिँ वृद्धलाई भनौँ न एउटा एज, एउटा समय एज हामी वृद्धलाई दिइरहेछौँ नि त, वृद्ध भत्ता भनेर दिइरहेछौँ त कमसेकम उसको त एउटा एमाउन्ट हुन्छ नि, एमाउन्ट उसले पाइरहेको हुन्छ। भलै त्यहाँको पदाधिकारीहरू स्थानीयले मरेको नाउँमा पनि लेखा होलान्, त्यो त सरकारको काम हो खोज्ने भन्ने, कसले कसलाई गलत गरिरहेछ त्यो त हेर्ने काम हो। तर अब अहिले अब परिस्थिति के पर्यो भनेदेखि अब यो त आवाज त उठ्ने भयो, अब हामीलाई पनि चिसो पल्ट्यो नि त, 3500 रुपियाँ दिएको छ अब पाउँदैन, यो त भएन, यो त राम्रो भएन। त्यसैले गर्दाखेरि यसलाई अब यो नियमन गर्न जरुरी छ। उहाँले म्याडमले एकदमै मेहनत गर्नुभएको हो, कानुन नियमहरू बनाएर ल्याएर एउटा एकद्वार प्रणालीबाट कानुनमा एउटा स्थापित गरौँ।
हो भने 16 लाखको पहिचान गरेर दिनु नि त। 16 लाखलाई कति हुन् तिनलाई पहिचान गरेर, या अगाडि फेरि नाम आउँछ भने तिनलाई पनि दुखी गरिब सबै असहाय सडकमा बसेका गरिब विपन्न वर्ग अनि त्यसपछि अल्प उसमा रहेका सङ्ख्यकहरू, अब त्यस्तोलाई दिने हो भने त्यो हिसाबबाट एकद्वारबाट जानु पर्यो। पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको, अब त्यो त त्यो ठिक भएन, सही हो, कुरा त आएकै हो। अब चाहिँ के गर्ने त? अब दिएन भने त मार्छन्, त्यो त सही हो। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर अब ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि मान्छेले अनिकाल भयो भने के हुन्छ, छोराछोरीको माखा मुन्द्रा तानतुन पारेर पनि होइन, झिटी झाप्टा बेचेर भए पनि काँसका थाल रहेछन् भने बरु सिलेबरमा खाएर बेचेर पनि गर्छ। त्यसैले केही उपाय त गर्नुपर्छ, नगरी त हुँदैन, मान्छे कराउँछन्, यो ठुलो आवाज आउँछ नि त, गर्ने भन्ने नगर्ने भन्ने। अब हिजो कसले कसबाट के भयो, कुन कुन हिसाबबाट उहाँहरूले त्यो कुराको अभिव्यक्ति दिनुभयो, त्यो तफसिलको कुरा हो। जनताले त सरकारै देख्छ, हिजोको सरकार र आजको सरकारसँग के मतलब छ, उसलाई पाउने कुरा पाउनु पर्यो। अनि यही भएको हुनाले यो प्रोग्राम राखेको हो। म्याडमले एकदम मेहनत गरिरहनु भएको छ र यसमा चाहिँ ठुलो, यसैमा मलाई लाग्छ 4 महिनादेखि 3 महिनादेखि लागिरहनु भएको हो। हामी सबैलाई भनेको पनि हो, उहाँले हामीलाई बेला बेलामा झक्याउनु पनि भएको हो। पुन्जी त रिसाएरै हिँड्नुभयो, उहाँका काम भएन भनेर मन्त्रालय नै छोडेर उहाँले पहिलोचोटि मुख्य सचिव मलाई अनि त्यसपछि अनि कानुन मन्त्रीलाई गाली पनि गर्नुभयो, मेरो गरिदिएनन् भनेर होइन, त्यस्तै भयो। अनि त्यसैले यसलाई हामी यो रूपमा नलैजाउँ, कसरी अब बसेर छलफल गरेर, अब हामी त जिम्मेवार छौँ नि, जिम्मेवार हो सरकार, जिम्मेवार हो। भोलि विपद पऱ्यो भनेदेखि के हामी हाम्रो खल्ती हेरिरहन्छौँ र भिख मागेर पनि चन्दा बटुलेर पनि पाल्नुपर्छ नि मान्छेलाई त, विपदमा परेकालाई। यो पनि त्यस्तै अवस्था हो। यस्तो कन्डिसन भएको हुनाले अब अगाडि चाहिँ त हामीले नियमन गर्नै पर्छ, कुनै हालतमा नि एकद्वार प्रणाली अपनाउनै पर्छ, एउटा क्याटेगोराइज गरेर मान्छेको पहिचान गरेरै गर्नुपर्छ। यसरी लथालिङ्ग चाहिँ कसैलाई व्यापार र कसैलाई अपार गरेर अनि पाउने मान्छेले चाहिँ केही नपाउने गरी चाहिँ त्यो गरेर हामीले यो छाडा उसमा चाहिँ राख्नु हुँदैन। त्यसलाई चाहिँ एउटा नियमपूर्वक चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ। र आजको कार्यक्रम वास्तवमा यसैको पब्लिकलाई, एउटा आम जनतालाई यही कुराको चाहिँ सूचित होस् र सम्भवतः हामी ढिलो गर्दैनौँ होला, मिटिङ गरेर जे गरेर हुन्छ, अर्थमन्त्री बाहिर भएको हुनाले हामी बसेर छलफल गरेर यसलाई चाहिँ हामी सुधार्नेमा जान्छौँ। जसरी पनि चाहिँ हामी समाधान गर्नेपट्टि जसरी पनि गरेर चाहिँ यसमा जान्छौँ र आगामी यसका नियम कानुनहरू बनाउनेपट्टि तयारै छ, उहाँको डकुमेन्ट सबै तयार छ। अलिकति टाइम पुगेर राष्ट्रपतिज्यूले सही हस्ताक्षर गरिदिनु भएको भए उहाँको त्यो कानुन पनि आइसक्थ्यो, नियम पनि बनिसक्थे, सुधार भइसक्थ्यो। म सुधाजीलाई यो आयोजना गरेकोमा यहाँहरू भेलाहरू हुनुभयो टाइममा, यति छिटै हामीले भन्ने बित्तिकै 2 दिनभित्र आएर तपाईँहरू आइदिनु भयो। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हामी सबै मिलेर यो पुरा गरौँ।
तपाईको सूचनाको साथी दैनिकी.com।